Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
ल नमस्ते, जोजो लोपा तारे माम। तपाई यो गुड टिभी हेरिरहनु भएको छ भने हेर्ने मात्रै होइन, यसो गरेर त्यो लाइक पनि गर्ने है, यतैपट्टि यसो टुङटुङ टुङटुङ परेको त्यो घन्टी पनि छ हो, त्यो घन्टीमा यसो थिचेर सब्सक्राइब पनि गरिदिने, सेयर पनि गरिदिने, अनि राम्रो राम्रो कुरा भनेर राम्रो छ पनि भनिदिने है। अनि अर्को एउटा कुरा, गुड टिभीलाई तिमी हेर, गुड टिभी तिमी राम्रो गुड टिभी त छ है, तर गुड टिभीले के गर्नुपर्छ थाहा छ? धेरै धेरैभन्दा धेरै अहिले अनलाइनहरू छ, त्यो अनलाइनहरूभन्दा डिफ्रेन्ट तरिकाले प्रस्तुत भएर नयाँ नयाँ दर्शक समक्ष नयाँ नयाँ कुराहरू पस्केर धेरैभन्दा धेरै लाइक सब्सक्राइब आएर नेपालको नम्बर 1 गुड टिभी बन्नलाई म हृदयदेखि नै तिमीलाई म धन्यवाद दिन्छु है। का जोजोलोपा नमस्ते। ए राता मकै।
क्याम्पस पढा पाल्नुभएका साथीहरू, हामी धेरै यहाँ हामी भाषण झार्न आएका होइनौँ, हामी यहाँ प्रहरी कार्यालयमा घेराबन्दी हाल्न आएका होइनौँ, हामी यहाँ ढुङ्गा हान्न र कसैलाई बिगार्न पनि आएका होइनौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रै नगरमा हामी आफ्नै घरमा सुरक्षित छैनौँ। तपाईँ आज हामी बिहान कलेज क्याम्पस आउँछ भने भरै तपाईँको 9-10 बजे घर फर्किने अवस्था हाम्रो छ त? आज हामी हाम्रो घरमा सुरक्षित छैनौँ, आज हाम्रै नगरमा सुरक्षित छैनौँ। यसको कारण कसले जवाब दिने? आज यस हाम्रो प्रदेश नगरपालिका भएको यस इलाका प्रहरी कार्यालयले हामीले सुरक्षा किन कायम गर्दैन? रिना हत्याकाण्डमा आज दोषीलाई लुकाएर स्वतन्त्रता छानबिन नगरेर आफ्नो मनगढन्ते कुरा ल्याइरहेको छ। यो हामीले विभिन्न सञ्चार माध्यमले थाहा पाइरहेको छौँ र हाम्रो आफ्नो आँखाले देखिरहेका छौँ। यस्ता उहाँ अघि हाम्रो दिदीले भनिसक्नु भएको छ कि उहाँले जुन उहाँको जुन अवस्थामा शव भेटिएको थियो नङ्गो अवस्थामा, त्यसलाई उहाँले जुन प्रहरी कार्यालयले जुन आत्महत्याको संज्ञा दिनुभएको छ, हामी म लगायत म विधायक निदास लगायत हाम्रो साथीहरू तथा हाम्रो आम दाजुभाइ दिदीबहिनी मान्न तयार छैनौँ। यसको हामी विरोध गर्छौँ। जबसम्म हाम्रो दिदीले आज रिना दिदी हाम्रो यस उहाँ बसेको मात्र छोडिएन, आज हाम्रो सम्पूर्ण आम हाम्रो नगरको दिदीबहिनी हो र हामीहरू लगायत हाम्रो सम्पूर्णको दिदीबहिनी हो। उहाँले न्याय पाउनै पर्छ। जबसम्म उहाँले न्याय पाउनुहुन्न तब हामी म बिहान लगायत सम्पूर्ण आम दिदीबहिनी दाजुभाइहरू हामी यसरी नै धर्ना आउनेछौँ। र सत्यता कुरा के हो प्रश्न नभएसम्म हामी हाम्रो यो आन्दोलन कार्यक्रमलाई, धरना कार्यक्रमलाई यसरी नै अगाडि बढ्ने ल्याउने नै छौँ। यस लगायत म बिराती लगायत सम्पूर्ण साथीहरू तथा आम दाजुभाइ दिदीबहिनीले साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। र आज यसरी भेला भइराख्दाखेरि योभन्दा पहिले पनि धेरै घटना भएका होइनन्, नभएका होइनन्, भएका हुन्। तर यसरी नै यस घटनालाई हामीले राम्रोसँगले छानबिन गरेको छैन, यसलाई आर्थिकमा बचाउने कोसिस गर्यो। अब हामी नगरवासी तलक भइसकेका छौँ, हामी आम विद्यार्थीहरू तलक भइसकेका छौँ। अब यसरी चल्दैन, पुलिसको मनमानी चल्दैन। जबसम्म न्याय हामीले पाउँदैनौँ हामीले यसरी नै धाइराख्नेछौँ। यसको लागि प्रहरी यस इलाकामा रहने पुलिस दाइहरू अथवा पुलिस सरहरूले चाहिँ हाम्रो रिना दिदीलाई न्याय चाँडोभन्दा न्याय दिनु पर्यो। र हामीले जबसम्म हाम्रो यो आन्दोलन सफल जबसम्म उहाँले न्याय पाउनुहुन्न तबसम्म हामी यसरी लागि पर्नेछौँ। र हाम्रो दिदी रिना दिदीलाई चाँडोभन्दा हत्यारा पत्ता लगाई उसलाई अदालती कठघरामा उभिएर जबसम्म न्याय दिँदैन तबसम्म हामी यसरी लागि पर्नेछौँ। हस्, यति बाटै मेरो यही भनाइ यही राख्न चाहन्छु। हस् त, धन्यवाद।
आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, हामी अब हाम्रा यस महिला फेडरेसनका संयोजक तथा यहाँ पत्री प्रमुखी विद्यार्थी सङ्घका संयोजक निता राई गोमा दाजु र हाम्रा प्रदेश नम्बर 1 का सांसद आदरणीय कृष्ण कुमारी राईज्यूलाई यो ज्ञापन पत्र बुझाउनका लागि म भित्र गइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँहरू आउन्जेलसम्म हामी एकछिन यहाँ धरनाको कार्यक्रम रहनेछौँ। हामीले यो हाम्रो यो धरनाको कार्यक्रमलाई जारी नै राख्नेछौँ। त्यसपछि हामी यो
म यहाँ घरमा छु, भरे कल गर्छु, भरे कल गर्छु।
पुग्नेछौँ हत्या हिंसा बन्द गर, हत्या हिंसा बन्द गर।
एकजना नेता यति हो।
तिनजना कता हुनुहुन्छ? उता भित्र बस्नुपर्छ नि। यहाँ सर यहाँ देशको साथ यहाँ हुनुहुन्छ। नमस्कार।
सुभाष सर यहीँ छु म।
नमस्ते सर।
ए हजुर,
बसौँ न, बसौँ। यहाँ चाहिँ काम भइरहेर हामी पोलिग्राफको काम भइरहेको छ, त्यही भएर।
खै ज्ञापन पत्र
हुन्छ।
उहाँले ए उहाँले
म यस ज्ञापन पत्रलाई यहाँ भन्न गइरहेको छु। मिति सबै भन्नु। मिति 2076 1 महिना 14 गते। श्री कार्यालय प्रमुखज्यू, इलाका प्रहरी कार्यालय पथरी। विषय ज्ञापन पत्र सम्बन्धमा। उपरोक्त सम्बन्धमा देशमा बढ्दो हिंसा तथा अराजक घटना घटिरहेको र सत्य तथ्य बाहिर नल्याई अपराधीहरू खुलेआम रूपमा अपराध घटाएर हिँडिरहेको परिस्थितिमा जनताहरू त्रसित भएर बस्नु परेको अवस्था छ। पथरी संसारीको हकमा पनि यो महिनामै दुई पटक हत्याका घटनाहरू भएको र अपराधी पत्ता नलागेको अवस्थाले जनतालाई घर बाहिर निस्कन पनि त्रास भइरहेको छ। रिना रूपा बस्नेतको हत्या भएको पनि एक हप्ता भइसक्यो। एउटा महिला निवस्त्र बजारको बीचमा हत्या गरेर फालेको र आजको दिनसम्म अपराधी पत्ता नलागेकोले पथरी शनिचरे नगरपालिका महिला फेडरेसन साथै सम्पूर्ण समुदायको ध्यान केन्द्रित भएको छ। तसर्थ रिना रूपा बस्नेतको हत्याको विषयमा निम्न मागहरूसहित यो ज्ञापन पत्र बुझाउन चाहन्छौँ। हाम्रा मागहरू निम्न छन्। 1, रिना रूपा बस्नेतको निष्पक्ष अनुसन्धान होस्। 2, नगरमा शान्ति सुरक्षा कायम गरियोस्। 3, पथरी बहुमुखी क्याम्पस अगाडि भेटिएको रगतको टाटा कपालको पनि अनुसन्धान गरियोस्। 4, प्रहरीको सक्रियता बढाइयोस्। र 5मा रहेको छ, शनिबार राति 1:26 मिनेटको सीसी क्यामेरा फुटेजलाई अनुसन्धान ल्याइयोस्। गोमा दाहाल, पथरी संसारी नगर महिला फेडरेसन संयोजक।
सम्पूर्णको हस्ताक्षर
र सम्पूर्ण यहाँ हस्ताक्षर पनि हामी यहाँ लिएको छ।
यो विद्यार्थी लगायत हाम्रो महिला फेडरेसन है।
हजुर, यो चाहिँ हाम्रो पथरी बहुमुखी क्याम्पस संयुक्त महिला विद्यार्थी समूह पनि आएको छ, जसबाट र महिला फेडरेसनमा हुनुहुन्छ।
र महिला फेडरेसन।
हाम्रो सांसद उहाँ कृष्ण कुमार राई पनि हुनुहुन्छ। साथै म विद्यार्थी नेत्री पनि सहभागी भएको छु पथरी बहुमुखी क्याम्पसबाट।
हत्या हिंसा बन्द गर, हत्या हिंसा बन्द गर, शान्ति सुरक्षा कायम गर, शान्ति सुरक्षा कायम गर, रिना हत्याको निष्पक्ष छानबिन गर, रिना हत्याको निष्पक्ष छानबिन।
दिइरहेछौँ। यसमा चाहिँ तपाईँहरूले एकदम मनन गरेर गर्नुहोला। र आत्महत्या भन्दै हुनुहुन्छ, तपाईँहरू यो आत्महत्या भनेर हत्यालाई चाहिँ आत्महत्यामा बदल्ने प्रयास गर्नुभयो भने हामी नगरवासी चुप लागेर बस्ने छैनौँ। हामी तपाईँहरूलाई चाहिँ एकदम अहिले यो आत्महत्या भनेर तपाईँले प्रमाण पुर्याएर खोजेर त्यो तरिकाले जानुभयो भनेदेखि यो प्रशासनको चाहिँ हामी केही काम छैन भन्न बाध्य चाहिँ तपाईँहरूले नबनाउनुहोस् भन्दै हामी आज आम नगरवासी भेला भएका छौँ। आत्महत्या भन्दाखेरि हामी कुनै हालतमा पर्दैन, किनकि कुनै पनि महिलाले नाङ्गो शरीरमा आत्महत्या गर्दैनन्। आत्महत्या गर्ने अरू पनि पाटाहरू छन्, उसले कि पैजन खानु पर्थ्यो कि झुन्डिनु पर्थ्यो, त्यस्ता पनि प्रक्रियाहरू छन्। र भनिएको छ रक्सी खाएर झरेको तल, रक्सी खाएर झरेको, रक्सी खाँदा पनि के अरे मदिरा सेवन गर्दा पनि कोठामा मदिरा धेरै बोतलहरू भेटिएको थियो भने त्यो होला भन्थ्यौँ हामी पनि, थियो कि बा आत्महत्या हो कि भन्ने पनि हुन्थ्यो, त्यो पनि छैन। त्यसो हुँदा यसलाई चाहिँ तपाईँहरूले तथ्य सत्य एकदम निष्पक्ष रूपमा छानबिन गरिदिनुहोस्। दोषीले निर्दोषले सजाय नपाओस्, दोषी चाहिँ सजायको भागीदार होस् भन्दै हामी आज यहाँ उपस्थित भएका छौँ र यसलाई चाहिँ सही तरिकाले छानबिन गरिदिनुहोस् भन्दै अनुरोधका साथ हामी भनिरहेछौँ। यही आह्वानका साथ आज हामी यहाँ उपस्थित भएका छौँ। तपाईँहरू तथ्य सत्य छानबिन गरिदिनुहोस् भन्दै अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद भनेर यो कार्यक्रमको आयोजना गर्यौं। तपाईहरुले जुन सभ्य र शान्तिपूर्ण तरिकाले कार्यक्रममा सहभागी हुनुभयो।
हामीलाई गर्व लागोस् र आज हामीले शान्तिपूर्ण तरिकाले अपशब्द नबोल्ने, ढुङ्गामुढा नगर्ने, यातायात अवरोध नगर्ने भनेर हामीले कोअर्डिनेट गरेर ल्याएको यो शान्तिपूर्ण र्याली हो। सधैँ शान्तिपूर्ण हुन्छ भन्न सकिँदैन। हामीलाई अशान्तितिर जान बाध्य नबनाउनुहोस्, हामीलाई अराजक हुन बाध्य नबनाउनुहोस् र चाँडोभन्दा चाँडो रिना हत्यारा पत्ता लगाएर कारबाहीको प्रक्रियाको लागि अनुसन्धान चुस्त दुरुस्त बनाएर अदालतलाई बुझाइदिनुहोस् भन्ने विनम्रतापूर्वक अनुरोध गर्दै सम्पूर्ण कार्यक्रममा सहभागी दाजुभाइ दिदीबहिनीहरूलाई यो तातो घाम चर्को घाममा टाढा टाढा आएर अभियानमा सहभागी हुनुको भएकोमा धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम यहाँ समापन गर्न चाहन्छु। आजको कार्यक्रम मात्रै समापन हो साथी हो, फेरि पर्यो भने हामी सबै नगरवासी उल्टेर आउनुपर्छ भन्ने कुरा पनि विनम्रतापूर्वक अनुरोध गर्दै सम्पूर्णलाई आजको कार्यक्रम सम्पन्न भएको जानकारी गराउँदै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
टाढाले होइन माग गरेको अब रिना बस्नेतको न्याय पाओस्, रिना बस्नेत भन्ने छ होइन। तर पनि हामीले शङ्का गरेको एउटा त्यो नेपाल कमल नेपालको श्रीमतीलाई चाहिँ ल्याएर किन अहिलेसम्म सोधिएन, किन सोधिएन? र रिना बस्नेतले होमा होटलमा भेटेको दुईजना मान्छेलाई चाहिँ किन ल्याइएन त अगाडि, किन सोधी खोजी गरिएन? यति मात्रै छ मेरो हो। अपरिचित मान्छे आएर बसेर बियरसम्म खाएको कुरा चाहिँ किन ल्याइएको छैन? ल्याउनु पर्छ,
तपाईँले यो विषयमा प्रशासनलाई केही भन्नुभएको छैन? श्रीमतीलाई आएको छ कि छैन भनेर?
त्यो चाहिँ सोधेकै छैन हामीले, सोधेकै छैन। तर प्रशासनले ल्याउनु पर्यो नि त, प्रशासनले खोज्नु पर्यो नि त्यसको लागि त।
सबैको नाम सुन्यो,
सबै सोध्यो।
तर उसको श्रीमती चाहिँ आजसम्म कहाँ हराइ त? किन आउनु
त्यसरी त बाना मात्रै हो, बाना मात्रै हो, उसको बाना मात्रै हो, बाना मात्रै हो।
Thank you so much है, धन्यवाद।
एक हप्ता भइसक्यो। अनुसन्धानलाई आज मैले जिल्लाको रिपोर्ट पनि बुझेको थिएँ। जिल्लामा एसपी जिल्ला स्तरीय प्रहरीले पनि आत्महत्या हो भन्ने खालको कुरा गर्नुभयो भनेर मैले जिल्लाको प्रतिनिधिहरू मार्फत बुझेँ आजकै कुरा होइन। अब सिधा मान्छेले अस्ति पनि म कमल बजगाई सरसँग हामीले सोध्यौँ, म आफै खुद आएर भेटेर सोधेको कुरा गरिरहेको छु, म डाटाको कुरा गर्दिनँ। उहाँले पनि सिधा अघि मैले पनि भने यो आत्महत्या हो जस्तो कुरा हुन्छ, अनुसन्धानलाई सतहमाथि राखिएको छ, गैरियामा किन लगिँदैन भन्ने हाम्रो प्रश्न हो। कम्तीमा कसले हत्या गर्यो दोस्रो कुरा हो। पथरी क्याम्पस अगाडि त्यत्रो रगतको टाटाहरू दिएको त्यो चर्चामा किन आउँदैन भनेपछि कल डिटेल अध्ययन गरियोस्, उसँग सान्दर्भिक वरिपरिका मान्छेहरू अध्ययन गरियोस्। यो सजिलै हत्यारा पत्ता लाग्छ। यो अस्ति बेलबारी हत्याकाण्डको के अरे इटरीमा भेटेको सानो फुटेजले गर्दा पत्ता लागेर समात्यो। यहाँ विभिन्न आधारहरू छन्, तर अहिलेसम्म पनि के भएको छ भने रेला गरे जस्तो भइरहेछ, यिनीहरू कराउँदै गर्छन्, हामी गर्दै गर्छौँ। यो प्रवृत्ति चाहिँ बन्द गरियोस्। हामी विनम्रतापूर्वक अहिलेसम्म अनुरोधकै भाषामा हामी चाहिँ अनुरोधकै भाषामा बोलिरहेछौँ। अहिलेसम्म अनुरोधै गर्छौँ, यस्तो नगर्नुहोस्, आफ्नो साख जोगाउनुहोस्, कम्तीमा हत्यारालाई कारबाहीको दायरामा ल्याउनुहोस्, निर्दोषलाई निर्दोष साबित गर्नुहोस्, हत्यारालाई कारबाही होस्। तर अनुसन्धान त गर्नु पर्यो नि। हामी अनुसन्धानै नगर्ने मान्छेले, गर्न नजान्ने मान्छेले देखेका कुरा पनि उहाँहरूले होइन जस्तो कुरा गरिराख्नु भएको छ। ल्याउनु पर्यो, त्यही हो हाम्रो माग।
जस्तै अहिले रिपोर्ट पनि आएको छ भन्छन्, पोस्टमार्टमको रिपोर्टले चाहिँ लडेको भन्ने खालको एउटा चाहिँ अरू हत्या नभइकन त्यो चाहिँ सुसाइड भनेको के छ यो?
कति अगाडि जान्छौ हाम्रो सरहरू पछाडि आउनुहोस् न, तपाईँ टाउको क्या।
मोडियो भन्ने छ। यदि त्यो हो भने मैले अघि पनि भने, फेरि पनि भन्छु, जनतालाई प्रहरी चाहिँदैन, पथरीलाई प्रहरी चाहिँदैन। यदि त्यो हो भने, होइन भने अनुसन्धानमा कुकुर पनि त ल्याउँछन्, विभिन्न व्यक्तिहरू प्रयोग गर्छन्, खोइ केही नगर्ने देखादेखि मलाई प्रहरी इन्सपेक्टरले मलाई नै के भन्नुभयो भने उहाँको लुगा चाहिँ बाथरुम अगाडि थुपारिएको छ, उहाँ कन्सर्टबाट घर पुग्नु भएको छ, अनि तल मृत्यु भएको छ, उहाँको लुगा त त्यहीँ थियो भने उहाँको म्याक्सी कसले गर्नु?
राति कति हलुका कुराहरू छ, त्यही भएर राति कस्तो लुगा लाउनुहुन्थ्यो कसले हेरेको थियो? उहाँले दिउँसो नुहाएर मेरो बाथरुममा नि अहिले जानुहोस् न, बिहान लगाएको लुगा बाथरुममै हुन्छ, धुन नभ्याएको दिन हो कि होइन साथी? भनेपछि यस्ता हलुका कुरा गरियो भने भोलि जनतालाई प्रहरीमाथिको विश्वास एक त टुटिसकेको छ, त्यहाँमाथि यो प्रहरी किन हामीले प्रत्येक खाएको भातको गाँसको पनि कर तिरेका छौँ, राज्यको रिसोर्सबाट चलेको छ, राज्यको स्रोत धेरै खर्च भएको छ। यस्तै गर्ने हो भने त जे हुन्छ हुन्छ नि, हामीलाई शान्ति सुरक्षा चाहिँदैन भने यो खर्च त बच्छ, हाम्रो एउटा बाटो पिच हुन्छ, एउटा महिलाहरूले रोजगार पाउँछ, किन खर्च गर्ने? त्यो हाम्रो सवाल हो।
नाङ्गो निस्किँदैन नि त कोही पनि, होइन?
त्यही त, मदिरा सेवन गरेको थियो, मदिरा खाएर त्यो गरेको भन्ने कुरा पनि छ नि त।
मदिरा सेवन गरो गरेन उसको कुरा हो, तर
माथिबाट हाम फालेको मान्छे यहाँ छेडिन्छ, यहाँ छेडिन्छ,
मदिरा सेवन गरो गरेन उसको कुरा हो, उसको नेचर के थियो दोस्रो कुरा। मार्न पाइँदैन के, मार्न पाइँदैन, हाम्रो सवाल त्यो हो, मार्न पाइँदैन, हत्या गर्न पाइँदैन। म 12 जनासँग घुमेर हिँड्छु भने पनि मलाई मार्न कसैले पाउँदैन, त्यो चाहिँ हो हाम्रो सवाल चाहिँ त्यो चाहिँ हो।
अहिलेको अनुसन्धान प्रभावकारी छ जस्तो लाग्छ लाग्दैन तपाईँहरूलाई?
प्रभावकारी भएको जनताले विश्वास गरेको छैन, सबैले बुझ्छ।
एक हप्ता भइसक्यो केही आएको छैन, सबै
खोज्नु पर्यो नि त, आधारहरू त थुप्रै छन् नि त, अघि हामीले भनिसक्यौँ धेरै आधारहरू छन्, ती आधारका आधारमा खोज्नु पर्यो नि त। खोज्नु भने अब कस्तो खालको भन्ने त प्रहरीलाई थाहा छ, कति खालको अनुसन्धान गर्ने प्रक्रिया छ, तालिम प्राप्त उहाँहरू हो, हामीहरू होइन, तर अनुसन्धान हुनु पर्यो, त्यो चाहिँ हो हाम्रो माग।
सबैलाई असर पर्छ। अनुसन्धानको क्रममा प्रहरीले चाहिँ एकदमै लुज तरिकाले त्यो अनुसन्धान भइरहेको छ। अनुसन्धान गर्दाखेरि हामी सोझा सिधा जनताले अनुसन्धान गर्दा पनि हामी के देख्छौँ भनेदेखि कमल नेपाल जो उसको उहाँका रिना बस्नेतको प्रेमी थिए, उहाँसँग 8-10 वर्ष उहाँको प्रेम थियो। उहाँका श्रीमतीलाई त यो रिना बस्नेतप्रति त एकदमै रिस राग हुन सक्छ होइन? उहाँको ससुरालीलाई चाहिँ अनुसन्धानमा ल्याउनु पर्यो, श्रीमती सहित ससुरालीलाई अनुसन्धानमा ल्याउनु पर्यो। अर्को कुरा रिना बस्नेतको घर परिवार जो हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, उहाँका परिवार सासू ससुरा उनीहरूको घर परिवार हुनुहुन्छ। यो कमल बस्नेतसँग कमल नेपालसँग चाहिँ उहाँको प्रेम सम्बन्ध थियो भनेर अगाडिदेखि जानकारी हो छ भने यदि छ भने घर परिवारको पनि षड्यन्त्र हुन सक्छ हाम्रो अनुसन्धानमा। त्यहाँदेखि लिएर यो दुईटा अनुसन्धान पछाडि थर्ड पर्सन अर्को बाहिरी तत्त्वहरूबाट थर्ड पर्सनबाट पनि यो हत्या हुन सक्छ। योदेखि लगायत अन्य तरिकाबाट पनि हत्या हुन सक्छ। यो प्रहरीले जान्दछ, कुन कुन दायराबाट अनुसन्धान गर्नुपर्छ भन्ने कुरा प्रहरीले नै जान्दछ। उहाँले यो अनुसन्धान गरेर निष्पक्ष ढङ्गबाट रिना बस्नेतलाई चाहिँ न्याय दिनुपर्छ, हाम्रो माग त्यही हो।
आउनुपर्छ अनि मात्रै आउँछ त्यसको कुरा। कहाँ त्यसरी त आइहाल्छन्।
अब यस्तै हो भने हल्ला मात्रै
अब यस्तो भने भोलि हामी मर्लौँ, हाम्रो पनि त्यस्तै होला घटना, अर्को हाम्रा छोरी चेली मर्लान्, दिदीबहिनी मर्लान्, के बाख्रा बक्री
लाएर मात्रै थाहा पाउँछन्, कहाँ त्यसै थाहा पाउँछन्, गर्ने बेला गरिहाल्छन्। अनिखेर
चोरहरूलाई त सुयो लाउँछ त, अनि लाउँथ्यो त उहिले त पञ्चायती कालमा त यहाँ यहाँ छेडेर
अहिले मुठा भेट्छन् दरा दरा, अहिले दरा दरा मुठा भेट्छन्, मुठाको छैन, पैसा मुठाको अनिकाल छैन, भेटिहाल्छन्, पैसा गनमा मुठो लाउँछन्, सकिरहन्छन्।
किन नलाग्नु? अहिले त केही छैन, अब हो नि। अनि
मान्छे त हराइ गयो नि अब, हेर्नु त
कारबाही गर्नुपर्छ, दिनदैमा गर्नुपर्छ।
दुइटै मर्नु हिँड्दैन कोही पनि।
हाम्रो अब त्यत्रो 12-14 वर्षको छोरो छ, अब त्यो कोठामा अब सँगै अब आमा छोरा हुन्छन्, अब नाङ्गै कसरी बस्छ होला?
बस्दैन नि, बस्दैन।
जस्तै लाटा मूर्ख पागलले पनि नाङ्गै त मर्न सक्दैन।
माथिबाट कसरी नाङ्गै झर्छ हौ?
डाक्टरलाई पनि ल्याउनु पर्छ यहाँनिर अनुसन्धान गराउन।
हजुरआमाको विचारमा आत्महत्या होइन, हत्या नै भएको होइन?
हत्या नै गरेको, कहीँ मारेर ल्याएर त्यहाँ फालेको हो, ती मारेको पनि होइन। ती मारेको त त्यो ठेलामा ठोकिन्थ्यो नि,
कराएको पनि सुनिन्छ।
माथिबाट झर्दा त्यो कोठाको बहिनीहरूले भन्थ्यो कि एउटा साँच्चै भने मुसो फलानु भने पनि थाहा पाइन्छ भने मान्छे हो नि त, त्यत्रो 75 किलाको मान्छे।
आवाज आउँथ्यो, जस्तै निन्द्रा पनि आउँछ,
मान्छे त
अहिले भन्नु त अब कति दुख्थ्यो होला, कति तडपिन्थ्यो होला,
आज लास जलाउने कुरा छ,
पाइँदैन।
कहाँ पाइन्छ त्यत्तिकै?
हामी यत्रो गर्मी घाममा हिँडेका छौँ, भोकै प्यासै हामी लास जलाउन
मार्ने मान्छे नभेटेकोसम्म कहाँ जुममा।
न्याय पाएकै छैन, हामी लडेकै छैन।
यहाँ ल्याउनै पर्छ, यहाँ ल्याउनै पर्छ।
लड्न आँटेको
अब अस्ति 3 दिनको
Hi everyone, it's me Jasita Gurung and you're watching Good TV. Please do like, share and subscribe. Bye.